Look at this. हामी चाहिँ on the way to Samala. Samala ल के हो यो?
ल बदलको हो।
Let it, let it, let it, let it, let it, let it bang, bang.
हामी चाहिँ on the way to Samala हामी आएको छौँ। बिच बाटो। हाम्रो मामाश्री के भन्नु छ हामीलाई यहाँ ब्लगमा?
We are on the way to Samala. The way is too hard and too difficult. त्यही हो, thank you.
Okay, हाम्रो दाईहरू हुनुहुन्छ, हाम्रो नाना दाई हुनुहुन्छ। कसैलाई म्यासेज छ?
धेरै खराब बाटो रहेछ।
हाम्रो यहाँ जोय दाई हुनुहुन्छ, के म्यासेज छ कसैलाई?
The way is very difficult.
Very bad. Bhakte sir हुनुहुन्छ, हाम्रो यहाँ मदन सर हुनुहुन्छ,
यहाँ चाहिँ धेरै नेचुरल धेरै रहेछ, नेचुरल चिजहरू, झर्ना।
हाम्रो दाई हुनुहुन्छ। यो डाँडा छ है। हामी चाहिँ आधी बाटो मात्र आइपुगेको छौँ। बाटो एउटा बाटो यता छ।
यहाँ
के भन्नु छ तँलाई?
के भन्नु छैन मैले, बल्ल बल्ल आइपुग्यो, धुलै धुलो भएर।
खोइ त नि, यो पनि ब्लगरै हो। यस्तै छ गाइस होइन, ढाड दुखेर फाँक हुने बेला भयो। बाटोहरू चाहिँ यस्तो कच्ची रहेछ। अहिले चाहिँ रेनी सिजन नभएको कारणले चाहिँ जस्ट आइपुग्यो, न त हिलोले चाहिँ खाने रहेछ। अहिले जस्ट धुलो छ। Look at this. यस्तो हामी यो बाटो यस्तो हुँदै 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 यस्तरी आएको आमामा। अनि अब यस्तो उकालो जानुपर्ने छ। हामी चारवटा गाडीमा, दुई पाङ्ग्रे गाडीमा, चारवटा गाडीमा हामी जम्मा जम्मी 8जना आएको छौँ गाइस। यस्तै छ है। फोटो हान्ने अरे,
सल्कन हौ।
के लाउँछस् हौ?
होइन, एकैछिन अर्को मान्छे उभिन।
फोटो खिचिदिन्छु दाइहरूको। ल स्ट्यान्ड बाई जा,
मिलेको के बोली हालेर
यहाँ उभि, यहाँ उभिन। अब
आइज न, आउँछ सबैको।
सबैको आइरहेछ।
किनभने उता बसेर चाहिँ डाँडा हान्नुपर्छ एकपल्ट। त्यो बाइकको पनि हानौँ न त। लाउरा केटा यहाँ।
ल ल यहाँनिर यता यसरी यसरी
ए आयो सबै। होइन, यहाँ
यता ओइ।
चस्मै लाउनु दिएको छैन यार।
यहाँ डाँडाको हानौँ न, बाइक र डाँडाको क्या।
हामीले चाहिँ नर्मल नर्मल गाडीहरू लिएर आएको होइन, चढ्दैन, बाटो राम्रो छैन नै भनेर।
बिर्सेर आयो भने एउटा हानिदिन्छु नि, आउँछु म पनि। यता आइज।
ल
भाइ पनि एकछिन बस ल। धेरै चाहिँ यार।
फोटो खिच्दै है गाइस।
भक्ति आउन।
को जाने? लु दाइ आउँदैन।
ल अब हामी फेरि यहाँ फोटोसोटो खिच्यौँ, यसो रेस्ट, अब फेरि जानु लागेको है
फोटो खिच्दा ठिक भयो नि त, मलाई हिँडेको आउँछिन नि त
गाइस। अब
पाइलट नाना भयो झन्डै लिएर
लाग्दिएको है हामी चाहिँ। अब सबैजना रेडी है, हामी चाहिँ रेडी भइसकेको छौँ है हामी। यो हो बाटो। अब हामी फेरि यहाँबाट पथरीबाट आएको हामी समला जातिमाथि हुँदै अब फेरि यो बाटो जानुपर्ने। यस्तै छ गाइस, तपाईँले हेर्न सक्नुहुन्छ बाटोहरू गिट्टी नै गिट्टी छ। अब हामी चाहिँ यहाँ आइपुग्यो। अनि यहाँ हाम्रो चाहिँ यहाँ डाँडा हो होइन जानुपर्ने चाहिँ। अब चाहिँ गाइस समला ल रनमा फक यस्तो भइहाल्यो नि यार। हामी आइपुग्यो भनेको गाडी नै पो भयो। यहाँ यत्रो जङ्गी मान्छे हुनुहुन्छ यार, कस्तो स्ट्यान्ड लगाएको थियो त यार मैले यार। पार्किङ गरेको हामीले चाहिँ यहाँनिर स्ट्यान्ड लाउँदा ए ह्यान्डल लक पनि गर्नुपर्छ।
गर न।
ल है गाइस, यस्तो छ है ठाउँ चाहिँ। उसो बाटो यस्तो छ। अब यहाँदेखि हाम्रो हिँड्नुपर्ने, यहाँबाट हामी चाहिँ यहाँ छौँ। गाडी अब यहाँ पार्क गरेर अब यहाँबाट चाहिँ हिँड्नुपर्ने अरे।
कहाँबाट निकाल्न ल, स्कुटीबाट निकाल्दा यहाँ साइड लगाएन।
त्यत्रो बाटोमा लडेन, यहाँनिर पार्किङ गर्दा लडेको है, तर के होइन, के हुँदैन। गाइस, भ्यूहरू चाहिँ देखिँदैन होला होइन, यहाँबाट यो ठाउँबाट चाहिँ। ए बिर्तामोड जहाँ कोसी देखिन्छ भनेपछि सकेन। यहाँ चाहिँ हाम्रो बार्बिक्यू गर्नुको लागि रेडी हुँदैछौँ है गाइस। हाम्रो हल्क दाई हुनुहुन्छ, हाम्रो लाउरे दाई आउँदै हुनुहुन्छ। यहाँ टावर रहेछ, यस्तै छ है गाइस होइन, राम्रै छ ठाउँ चाहिँ एकदम शीतल। एसी चाहिँदैन गाइस, एसी चाहिँदैन, नेचुरल एसी। तर बर्खा रेनी सिजनमा चाहिँ नआउनु, नआउनु।
भ्यू त त्यहाँ दामी हुन्छ कि?
हुस्से लागिरहेछ, कसरी भ्यू देखिन्छ हौ?
धुम्म छ नि त अब।
हुस्से लागेको ठाउँमा नि देखिन्छ।
त्यहाँबाट दामी त दामी हुन्छ कि, अब यहाँ पकाएर खाएपछि झन् दामी हुन्छ क्या।
ओछ्याउने पनि केही ल्याएन रहेछ, झन्डै स्कुटीको रहेछ र यार।
यसो गर्न ओइ, के अरे नाना, ए तँ माथि माथि डिप्पु जस्तो गर न, यतापट्टि एउटा हाल ढुङ्गा।
जाली जस्तो
यो मिस्त्री
ढुङ्गा चाहिँ ल्याए, उयो निकाल्न,
रेडी रेडी।
उयो आयो ढुङ्गा।
ल ल हेरौँ तेरो कति खतरा रहेछ यो क्यामेरा।
बस, एक दुईवटा।
राम्रै आएको छ।
ठुल्ठुलो दाउरा चाहिँ हाल्न, भाँडामा कोइला बना न सुरुमा।
करेन्ट लाग्यो।
त्यसरी अडिहाल्छ, अडिहाल्छ।
अलिकति हाइटमा भयो फेरि त्यो मासु भेट्दैन नि त फेरि।
कोइलामा यो त कति हुने हो भयो।
ठुल्ठुलो बाँस हाल्न हौ।
बाँस होइन, यो काठ चाहिँ हाल्नु।
मेरो पनि एउटा हानिदिनु त दाइ। हाम्रो चाहिँ यहाँ फोटो सेसन हुँदैछ है, हाम्रो चाहिँ यहाँ ग्रुप हुन्छ है। को साधु चाहिँ गोल्डन वक रहेछ है गाइस। हामी चाहिँ, म चाहिँ साधु नै हो। यो चाहिँ अचार मासुको लागि। यहाँ चाहिँ मासु पोल्नको लागि रेडी हुँदैछ, बार्बिक्यू गर्न लागेको। फोटो सेसन हुँदैछ यहाँ चाहिँ। कोसीधरि देखिन्छ अरे हौ यहाँबाट। यो हुस्से भएर चाहिँ अलिकति बिल्ला भयो। ओ यहाँ तल उयो छ क्या, रिभर छ क्या।
ओइ, एउटा म्युजिक हान त।
ल, अलि रमाइलो गर्नुपर्छ नि।
तिमी पारी त्यो डाँडैमा।
सब हल्ला गरेको छ यार यो यार। रेड बुल म चाहिँ त्यस्तो केही खाँदैन। ल, एउटा फेरि ल।
माया बसिसकेछ।
मानु, ल फेरि फेरि अर्को अर्को।
लाइभ हानिस् क्या हौ?
ल, लाइभ होइन, अर्को अर्को। Rock star in the house.
फुलबोटे साडी सपक्क पारी पछ्यौरी मलमलको।
हाम्रो यस्तो छ है।
ओ, हुक्का बना न।
के हो यो? के को हो यो?
यो बदलको हो, धराने बदल हो।
ए
चेपिरहेको
दाइ, धराने बदलै हो त्यो।
एक लट मात्र हान्नु, धेरैले खोल्नु गाह्रो हुन्छ।
4 किलोले त इनफ हुनुपर्ने हुन्छ हामीलाई यार, होइन भेडा? ए भेडाहरू धिमाल ओ झर भोकमारी।
ए हुन्छ एक दुईवटा त।
के गरेको यसले? ल।
म चाहिँ आगोले भेट्दैन जस्तो लाग्यो क्या यहाँनिर माथि कोइलाले हिटले हावा चलिरहेछ अनि कहाँ भेट्छ हौ। अब एकछिन रेस्ट गर्छु गाइज।
यो चाहिँ हाम्रो समलामा यो धराने बदल हो।
यता यता चेयर्स चेयर्स चेयर्स।
खेल्ने चेस खेल्ने।
चेसमा खेल्ने म।
यसो गर्नु न, हुक्का बनाएको त भएको। अरू के गरौँ भने त्यो थालमा यो पाक्ने बित्तिकै कटिङ हान्नुपर्छ नि है यसलाई।
त्यो चाकु ल्याएको छु त।
त्यही त, कटिङ हानेर, कटिङ हानेको उयो चाहिँ खोइ त नि।
चबट।
को चौबट?
किन चबट यस्तो गर माछा एउटाले एउटाले काटो नि।
तातो हुन्छ नि त।
सेलाइहाल्छ नि। अब चाहिँ रेडी हुन आँट्यो।
भक्तले यहाँ बनाउँदैछ है हुक्का।
ए ल्याएको रहेछ चिम्टा। Thanks God, thank God.
चिन्ताले हालेको नि।
आनन्द ल्याएको।
किचनमा पो रहेछ चिम्टा।
के को फ्लेभर हो?
मिन्ट।
यस्तो चिसोमा मिन्ट।
त्यसले त
पुरा अलिकति त्यो फोहोरहरू पनि सबै एउटा प्लास्टिकमा हाल्ने गरौँ है, त्यत्तिकै उयो नगरौँ है।
यताबाट एउटा चेपेर यताबाट चेप्न अब यहाँ त।
भइसक्यो बिल्ली छोड। टावरमा पातै पाएको हुन्छ।
त्यो त पाएको त हो नि यार एकैछिनमा यार।
भइसक्यो, यहाँ गरिरहेको छु त एकजनाले। छेउछेउ लगाउनु।
बोइल ए बोइल गरेको रहेछ नि त मासु, त्यही भएर एकैछिनमा पाकिहाल्छ। कान जिब्रो ओके दामी हुन्छ नि यार।
ओ एउटा मान्छे झरेछ यार, त्यहाँ पनि झरिरहेछ।
ल चोखाएको राम्रै भयो, झरोस्।
अरे यो बुच्ची पुग्दैन यार।
ओइ मासु के ग्यास।
पाता नि यस्तो
यस्तो गोलो हुन्छ गोलो।
के हो त नि, ग्यासमा हान्दैछ त नि।
डुम गर्ला न।
ल के हो यो? आमा ग्यास लिक भएको जस्तै क्या यहाँ, ग्यास लिक भएको जस्तै के हो यो?
यस्तो ग्यास रहेछ यार भित्र मासु ल। ग्यास रहेछ।
ग्यास हुँदो रहेछ
केही हुँदैन, केही हुँदैन,
मासुमा, कान जिब्रोमा।
केही हुँदैन हौ।
त्यो नमानेको यिनीहरूलाई।
दाइ टावर दाइ, यो के को टावर हो?
होइन टावर
एनसिएल। अनि
रेडियोको भनेको होइन, जहाँ एफएम हुन्छ नि त्यहीँ कसले यस्तो डाँडातिर राख्दैन क्या उनीहरूले आफ्नै उयसमा
ऊ त्यहाँ तल।
चटपटे बनाउँदै हुनुहुन्छ हाम्रो नाना दाइले।
अनि पूर्वाञ्चलभरि हान्दो रहेछ।
त्यो तलको चाहिँ
पर छेउमा
त्यो छाता जस्तो हुन्छ क्या।
यहाँनिर यहाँ राख्नु, यहाँ डढिसक्यो हौ त यार।
कटिङ हान्दा हुन्छ हुन्छ भयो निकाल।
एकछिन पाकेकै हो क्या यो?
यो पाकेको हो यो
होइन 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 हौ, काँचै छ।
डढिसक्यो जस्तो लाग्छ मलाई चाहिँ।
बरु लामै होस् भन्नु त नि।
जिब्रो कान बोइल गरेको मासु।
एउटा एउटा झिक्नु। अनि एक लट हानेपछि त बिस्तारै काम भइहाल्छ नि।
ल नचढाइ हान यार नयाँ अलि मोहर लाग्छ मान्छे।
मैले चढाइदिइसकेँ।
क्रिस्चियन हो म, त्यस्तो चढाउनु पर्दैन मलाई। खानेकुरा पनि चढाउँछ, कसलाई चढाउनु? चखाएको तपाईँको भगवान्ले खाने होइन? अनि क्रिस्चियन हो, अनि किन चखाउनु मलाई मैले त? ए अचार रहेछ यो, अचार होइन यो?
टाँसिरहेको हुन्छ अनि
अय्या
जिब्रो सानो हुन्छ नि झन्।
यो यार मेरो स्कुटीको त्यो भित्रको सबै डिक्कीमा यो पोखेछ नि त यार अचार हो। ए चारो अरे अचार,
चेपेर झन् टाइट भयो कि।
अचार चाहिँ दाइले जस यो चटपटेमा नि घोल्नु यो अचार दामी हुन्छ। हुक्कामा नै हाल्दिनँ कि।
अगाडि ल्याएको रहेछ मा तलै चढायो।
ल
कस्तो अब।
तन्काएर चाहिँ च्यात्नु।
यो होइन खाना।
किन सबै खानुपर्छ क्या?
ले त त्यो अचार फ्याँकी हालिदिउँ।
ए नहाले, ल्यात्तै हुन्छ अहिले।
के
त्यसो गर।
अहिले हाल्नु, अहिले ल्यात्तै हुन्छ। सबै रेडी भइसक्यो।
यसमा त मासु हालेको छैन नि, होइन?
छैन त्यसमा मासु त। सही भएको रहेछ र पिरो पनि।
ए हो, अहिले अझै ढिलो गरेको भए चाहिँ सही हुन्छ।
यो कोकको चाहिँ होला नि।
दामी भएछ यार। गाइस, नेभर माइन्ड है, हाम्रो स्ल्याङ नै यस्तो है।
यसले त अचार यता फाल्छ बट्टा।
यो त फाल्ने हो क्या?
के बनाउने होइन? एकैचोटि खाने कि
के गर्ने? अब यो खाऊँ न एक लट।
यो त एकैछिनमा खाएको हुन्छ।
के अर्को लट बनाउँ?
एउटा लट बनाऊ अनि छोपेर अहिले।
छोपिराख्नु त।
एक लट त्यहाँ हालिराखी, कोइलामा चाहिँ पाकिरहन्छ क्या।
कोइलामा होइन, मासुले त फाँक हुन्छ डढेर।
दाइ हान्नु होइन, हान्नु।
ल है, हाम्रो चाहिँ प्रोग्राम सुरु भयो है। समला डाँडामा हुक्का छ, चटपटे, कान, जिब्रो कान, बदलको जुस खानेले जुस।
यो चाहिँ नहराउँ है।
खुवाइलौँ न अलिकति चाखौँ, कस्तो बनाउनु भएछ।
ल त यसलाई यहाँ हाल्दै।
भोलि पर्सि तेरो भाउजू र म चटपटे
पसल गर्ने। पुच्चेमा काहीँ पुच्चे रहेछ यार। अलिक पिरो पुगेन, पिरो पुगेन।
चाहना मनमा उडाइलायो कि अभरा मौसमले मनको कथा।
आवाजको
खाँदैन होला नि त उता त अब।
बग्दे।
ओ चेस।
ल।
ओ
ल।
गाइस, म चाहिँ पानी सकेर पानी लिनु जाँदैछु। यस्तो छ केटाहरूले मलाई काम अराइहाल्यो। अब सबैजना सिनियर सिनियर है, नाइ भन्नु पनि सकिनँ। अनि आज यसो रमाइलो गरिदिएको दिन, धेरैको कुरा काट्नु पनि हुँदैन। यस्तो बाटो छ, आम्मामामामामा, आइस्ते आइस्ते, ओहो। यस्तो छ बाटो चाहिँ, हेर्नु न गाइस। यहाँ चाहिँ धेरै, यो ठाउँमा चाहिँ धेरै खाएर चाहिँ नआउनु होला। यस्तो छ बाटो, छड्के छड्के हिँड्नुपर्छ। ड्रिङ्क्स गरेर चाहिँ धेरै नहिँड्नु होला यो बाटो। अलिकति यो चाहिँ एडी लाएर हिँड्नुपर्ने बाटो रहेछ, फुटबल सुज लाएर। यस्तो बाटो छ है गाइस। अब भ्यू भएको चाहिँ दामी देखिन्छ भन्थ्यो। आज म चाहिँ फर the first time यो समला लेटाङ माथि आएको छु। यहाँबाट चाहिँ यतापट्टि कोशी देखिन्थ्यो अरे, यता झापा बिर्तामोडसम्म देखिन्थ्यो अरे, दमक, बिर्तामोड, पथरी, लेटाङ जाति सब देखिन्छ, कोशीसम्म देखिन्छ अरे भन्छ है। मैले चाहिँ अब देखेको चाहिँ छुइनँ, किनकि अब यो पुरा हुस्से लागेको छैन न, घाम पनि। जिल्ला पर्छ त्यो चाहिँ मलाई एक्ज्याक्ट थाहा भएन होइन। तर हामी ठ्याक्कै मोरङको माथि आएको, हामी पथरीबाट आएको लेटाङ हुँदै। अब हेर्नु न बाटो त अनि यस्तो छ नि, हेर्नु त मारु डाला छ नि यस्तो मुनि। हेर्नु न, भलिबल खेल्दै रहेछ गाइस, यहाँनिर देख्दै हुनुहुन्छ होला, भलिबल खेल्दैछ। यस्तो बाटोबाट हिँड्नुपर्छ, अलिकति केयरफुल भएर हिँड्नुहुन्छ। राम्रो रहेछ होइन भ्यू चाहिँ यस्तो। आज चाहिँ ब्याड लक भन्दा पनि अब ठिकै भन्नुपर्छ, वेदर चाहिँ अलिकति राम्रो छ है, एसी लगाए जस्तै छ वेदर चाहिँ। तर अलिकति यो हुस्से लागेर क्या केही देखेको चाहिँ छैन होइन, आँखाले जति त देखेको छैन होला क्यामेरामा, त्यही पनि ठिकै छ। म चाहिँ अब पसल जाँदैछु है। यस्तो यस्तो भिडियो हेर्नुको लागि चाहिँ होइन सपोर्ट गर्नु, सेयर, सब्सक्राइब, लाइक, कमेन्ट गर्नु, तपाईँहरूको प्रतिक्रिया दिनु। स्टार्टिङ फेज यस्तै हो है, बिस्तारै बिस्तारै दामी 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 भिडियो आउँछ, दामी दामी ठाउँहरू एक्सप्लोर गर्छु। तपाईँहरूले पनि भन्नु होला यस्तो ठाउँ त्यस्तो ठाउँ भनेर, अनि थाहा हुन्छ। तपाईँहरूले अब भन्नु भएन भने त अब सम्झिने पानी छम्किने है। वर्षा होटेल दाइ, म चाहिँ यो माथिबाट आएको, माथि यो डाँडाबाट आएको म। ल दाइ लाग्यो। बाटो चाहिँ यस्तो छ, यस्तो माथि जानुपर्छ। यो बाटो हुँदै उयो डाँडामा जानुपर्ने हो। ब्युटिफुल ब्युटिफुल हैट, काइपुच्छे छ ठाउँ चाहिँ। उफ, यो टावरमा जानुपर्ने, म मर्न आँटिसकेँ गरेर छाक। अल्टिट्युडले गरेर पनि मलाई हल्का सास फेर्न अप्ठ्यारो भएको जस्तै भयो, अति नै गलेको जस्तै पनि भयो। उफ, अब त आइपुग्न लाग्यो यो टावरमा हो। बेलुकाको 4:30 हुन लागेछ। अब त आइपुग्न लाग्यो। अब हामी रात पऱ्यो है, अब हामी लाग्दैन आँटेको, सबै प्याकिङ हुँदैछ। गाइस, अब हामी लाग्दिने, सबै प्याकिङ हुँदैछ। राम्रो भ्यू हुन्छ नि।
त्यहाँ गएर भन्दा कोही मान्छे
कोही मान्छे आउनुभयो भने हामीले यो घरमा उयो टावरमा उयो झुन्डाइरहेको छौँ हामीले सेकुवा।
पोली खाने पनि
झिर होइन, कोही मान्छे यहाँ आएर तपाईँहरूले इनकेस तपाईँहरूले झिर ल्याउनु बिर्सिनु भएको छ, तारहरू उयो झार उयोहरू ल्याउनु बिर्सिनु भएको छ भने यहाँनिर हामीले झिरहरू पनि लिएर
ओ राजु, ओ गाडा निभा त है।
ल अब हामी जाने हो।
खोइ रेड बुल they त है।
खोल्न खोल्न।
यो
अब हामी जाँदैछौँ गाइस।
चाहिँदैन नि।
यो चाहिँ रेड बुल हो है, केही पनि अरू केही नसोच्नु होला, रेड बुल है यो। नाइट भएको अवस्था।
म त यता हेर्न।
अब हामी फर्किँदैछौँ, हुस्से नै हुस्से लागिरहेछ है। म चाहिँ अब अलिकति घाममा घाम ए आगो तापेर अलिकति मैले उयो चाहिँ गरेको छुइनँ। ए हाम्रो मदन सरको कुन खालको डान्स हो यो? ल हाम्रो प्याकिङ हुँदैछ होइन, अब हामी गन्तव्य घरतिर गन्तव्य हुँदैछ, हाम्रो लास्ट हो।
खोइ यहाँको झोला।
नाइट पनि परिसक्यो। यो मान्छेदेखि चाहिँ जाडो पनि डराउँछ अरे है गाइस, झर्छ है भिरदेखि उता जान्छ, झर्छ झर्छ।
मलाई थाहा छ त एम।
ल रमाइलो भयो आजको दिन, सबैजना दाजुभाइहरू सबैजना भेला भयो। अब यस्तो छ गाइस। अब हामी गइसक्यौँ। यो गिटार बोक्नु न दाइ, देख्नु भएको छ कि छैन? आगो निभाइदिनु सबैजना, आगो निभाइदिनु, आगो निभाइदिनु। कोइलाहरू चाहिँ यहीँ होस्, अरू बेला युज हुन्छ दाउराहरू अरूलाई। लागो पनि निभो। उसै उसो लागिसकेको छ है गाइस, केही देखेको छैन है, केही देखेको छैन। लाइट बालेर हिँड्दैछु म। धुलो छ, अब बाटोमा धुलो हुन्छ, मास्क ल्याउनु बिर्सेछु। अब यतातिर पसल पनि छैन, फार्मेसी पनि केही छैन, त्यही भएर चाहिँ मैले रुमाल झन्डै रुमाल लिएर आएको रहेछु। लाइट बालेर हिँडिरहेको छु। एस you can C है, देखिराख्नु भएको होला गाइस। अँधेरो छ है बाटो पुरा, लाइट बालेर हिँडिरहेको छु, हातमा झोला बोकिरहेको छु, लाइटको भरोसा, लाइट भरोसा हिँड्दैछु। यस्तो छ है बाटो चाहिँ गाइस। मुन्नु दाइलाई फलो गरेको, कुन बाटो ल्याउनु भयो फेरि? Are you kidding me? ल समला पनि छोडियो।
समला झरेर डान्स।
ल गाइस, अब हामी लाग्दैछौँ। ल सबैलाई गुड बाई, गुड नाइट। अहिले 5:36 भइसकेको छ। गुड नाइट सबैजनालाई, राम्ररी बस्नु होला। 6 बजिसक्यो है, बी सेफ राइड, राम्ररी बस्नु होला। ल गुड बाई भनिदिनु।
Good bye.
ल दाइ गुड बाई भनिदिनु। ल गुड बाई भनिदिनु, good bye, good bye.
Good bye.
ल दाइ मा, ल गुड बाई भनिदिनु, बाई भन्नु न।
Oh, bye bye.
ल बाई भन्नु, बाई भन्नु, छिटो छिटो बाई भन्नु।
Bye bye, I love you.
दाइ ल बाई।
ल गाइस।
ल सबैजना ल बाई। ल ल तिनवटा गाडी गइसक्यो, अब हामी अन्तिममा छौँ। ल गाइस, ल Have सबैलाई शुभरात्रि, गुड नाइट है, बाई।
Bye bye.
ल।